यहाँ सुन्नु, तपाईँलाई दबाब दिने मान्छेलाई यहाँ बोलाउनुहोस्।
कुरा गर्ने त
ताल चलाउने भनेर सडक डिभिजनमा जाँदाखेरि डिभिजनको हाकिमले के भन्यो भने उहाँको कारणले भनेर उसले
मलाई कसैले भने
उहाँले
मैले पनि
उहाँले के भन्नुभयो? हामीले ठेक्का तोड्नु अनि उहाँको अगाडि
होइन, मैले मेरो कुरा सुन्नुभयो त त्यहाँ? मैले भने त त्यहाँ।
हामीलाई बोल्न दियो माथि, हामीलाई बोल्न दियो माथि।
होइन, मेरो कुरा त सुन्नु, मेरो कुरा त तपाईँहरू आज मलाई विरोध गर्न आउनु भएको छ।
विरोध त तपाईँले पछि एकचोटि आउनु, तपाईँ अनसन बसेपछि एकचोटि इलेक्सन आउनुभयो।
मैले पाँचचोटि आएको छु, पाँचचोटि।
देखाएको छ हामीले पनि।
म यहाँ प्रहरीलाई सोध्नुहोस्, म यहाँ कतिचोटि आउँछु? म किन तपाईँलाई कसैले पठायो भनेर यहाँ नबोल्नुहोस्।
आएको छ, देखाएको छ। कसैले पठाएन, म स्थानीय जनप्रतिनिधि वडा सचिव, म वडाको होइन, म पाँचको वडा सचिव म।
यो ए पाँचको अध्यक्षज्यू, तपाईँलाई मान्छे नेगेटिभ तपाईँको सदस्य
यति भयो नि राइनाम राइनाम दिदिन्छु म, राइनाम दिदिन्छु म।
सदस्य जे पनि भन्ने
भएको कुरोलाई भने, सत्य कुरो भन्ने हामी त।
पोलिटिकल कुरा नगर्नुहोस् होइन, त्यस्तो नेगेटिभ मेसेज जान दिन मिल्दैन।
राइनाम दिनु, राइनाम।
मैले जति दुःख यहाँ बस्नु के भोलि पनि मलाई थाहा छ, मैले नगरिकन मलाई थाहा छ।
त्यही भनेको छ।
सुनेको कुरा होइन नि, बुझेर गर्नु, बुझेर भन्नुपर्छ नि।
सुनेर आएपछि प्रमुखले उम्रो गरे उनीहरूले आफ्नो कुरो।
मैले त्यहाँ अघि नै सुरुमै क्लियर गरेँ, तर बोल्नु हुँदैन।
हामी विरोध हामी बस्न आउँदैनौँ। कसले के भन्यो भनेर बिना अर्थ बोले होइन। हामीसँग भिडियो रेकर्ड छ, कसले के बोल्यो भनेर। त्यो अस्तिको त्यतिकै हामीले बोलेको छ तपाईँलाई।
कसैले कसैलाई उचालेको छैन हाकिमले।
जनताको पीडा बुझ्नु पर्दैन। हेर्नुहोस्, मेरो बस्ने के थाहा हुन्छ?
यहाँको डिभिजन कार्यालयको सरहरूलाई यहाँ राखेर यहाँबाट अफिस जाने बाटो पनि बनाइदिनुहोस्। एक महिनाको बाटो नबनिदिनुहोस् सरहरूलाई सुनाउनु कि तपाईँहरू सुनाउनु अनि थाहा हुन्छ यहाँ बाटो कस्तो छ भनेर। अनि मात्रै थाहा हुन्छ।
निर्माण व्यवसायीले अझै पनि मुद्दा यहाँ क्या यहाँनिर एउटा ल्याएर भरत थापा भन्ने मुखौटा बनाएर मुख्य निर्माण व्यवसायी रामकुमार थापालाई यहाँ संसद 14जना मान्नु।
पेलेन्टी हामीले बस्ने, पेलेन्टी हामीले बस्ने भनेपछि त यो बाटो नबन्ने भयो।
एकछिन एकछिन है त, उहाँले उहाँको राय सुनौ।
तर निवारण निगममा हो, राज्य निगममा हो।
ए बाबा सुन, उहाँ सरको राय सुनौ अनि प्रतिकार गरौँ।
प्रधानमन्त्रीले आएर बोलिदिन्छन्, त्यो मात्रै भएन नि।
प्रधानमन्त्री चाहिँ 17 किलोमिटर बाटो चाहिँ उहाँ हेलिकप्टरमा आउनुपर्छ होइन? त्यही देशको हाम्रो ट्याक्स खाएर, हामीले तिरेको ट्याक्सबाट प्रधानमन्त्री चाहिँ 17 किलोमिटर बाटो भक्तपुरदेखि धुलिखेलसम्म हेलिकप्टर चाहिन्छ।
तपाईँहरू सक्नुहुन्न। हामी हात उठाएर जानुहोस्। हामी भोलिदेखि कोदालो लिएर बनाउँछौँ। ल, भोलिदेखि हामी कोदालो लिएर बनाउँछौँ। तपाईँहरू चाहिँ जानुहोस् त ल। तपाईँहरू हामी सक्दैनौँ, हात उठाएर जानुहोस् त ल। सुनिसकेको छ, कति दिन सुन्ने?
पत्रकार साथीहरू अलिक साइड लानु। ल, एकछिन एकछिन। ल, हजुरले भन्छ, हजुरको राय सुनौ। ए हल्ला हल्ला, एकछिन एकछिन हल्ला। ल, एकछिन एकछिन, त्यसपछि अनि
डाइरेक्ट निर्णय नसक्ने किन बस्नु?
ए बाबु, एकछिन एकछिन, उहाँले बोलेको राय त्यसपछि अनि प्रतिकार गरौँ। उहाँको बोली सुनौ। अलिअलि साथीहरू।
दिउँसो नभनिकन काम गर्ने, त्यसैलाई चाहिँ बढी आरोप लाउने त।
यो बाटो हामीले भनिहाल्यौँ।
मैले इनिसिएसन आज पनि यो समितिलाई
दिएर होइन, तपाईँ दिवसले आएर गरे पनि तर त्यो एउटै नेगेटिभ कुराले गर्दा यो कुरा
यो आज यो समितिलाई पनि उल्टा तपाईँले गरी
कसैले कसैले उल्टाले होइन, कसैले कसैले होइन, हामी होइन, उहाँले ताला लाउनु होइन, मैले पनि हजुरलाई भन्ने त्यही हो, किनभने उहाँ डिभिजन कार्यालयको प्रमुखले चाहिँ भिडियो छ हामीसँग, उहाँले के भन्नुभयो भने दिपकजीले अनसन बसेको भएर यो दिन हामीले ठेक्का
वडा सदस्यहरू त जिम्मेवार हो नि त।
तर यस्तो नियम सम्बद्ध तरिकाले चाहिँ कुरा राख्ने, प्रश्न राख्ने
तोड्न सकेन भनेर भन्नुभयो क्या।
तपाईँहरूलाई मोहरा बनाइदिनु
वातावरण हुनुपर्ने। यो अलिकति उ भयो क्या, झगडा प्रवृत्तिको चाहिँ।
तपाईँ
अब हामीले आधिकारिक मान्छेले भनेपछि हामीले पत्याउने कि नपत्याउने ल भन्नु?
होइन, के कारणले त ल भन्नु, अब जस्टिफाई होस् न त।
त्यही त
होइन, उसले त अघि नै भन्यो नि।
फेरि यहाँ पनि बोलेर भन्नु
यहाँ म गराउँछु नि कुरा।
किन जे पायो त्यही भनेर हल्ला
काम हो, जिल्ला बनाउनु तपाईँहरूको काम हो।
बाटो फेरि यस्तो छ अनि फलानुको कारणले गर्दा रोक्यो भनेपछि त अनि
यहाँ म भन्छु, यहाँ सुनाएर क्लियर गर्न चाहन्छु। हो त, यहाँनिर जेमा आरोप लाउन चाहिँ पाइएन।
उहाँलाई चाहिँ यसै गरी मिटिङमा राखेर चाहिँ
एकछिन एकछिन, यहाँ सुन्नुहोस्, खै यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
कारण
यहाँ मरासिनी सर, तपाईँ यहाँ फर्केर आउनुहोस्, तपाईँ यहाँ फर्केर आउनुहोस् त, मलाई बाटोमा घेरा छ।
यो सबै पैसा र चर्केर हो सर, अरू केही होइन। तपाईँ होइन भन्नु, तपाईँ होइन भन्नु।
तपाईँले अस्ति तालचा लाउन जाँदाखेरि दिपक गौतमको अनसनको कारणले गर्दाखेरि यो बाटो टर्मिनेट गर्न के अरे चाहिँ ठेक्का रद्द गर्न नसके भन्नु पऱ्यो हो।
के भन्नु, पेलेन्टी हान्दै छोडिदिने, पेलेन्टी हान्दै छोडिदिने,
भिडियो रेकर्ड छ नि,
भिडियो रेकर्ड छ अरे हो।
ब्ल्याकलिस्टमा हालेर निकाल्न सकिँदैन, कसो भन्ने कुरो
यहाँ पढ्नुहोस्, यहाँ बाटोमा घेरिरहेछन्, म क्लियर हुन्छु, उहाँहरूलाई मैले ह्यान्ड्स फ्री गरेको छु। त्यो भन्नुभयो हो? मेरो अनसनले तपाईँले ठेक्का तोड्न नसक्नु भयो हो?
जुन दिन तपाईँ अनसन बस्नुभयो त्यो दिनमा उहाँहरू आएर।